अनि म चाहिँ दिक्तेल किन गएको भन्ने कुरा चाहिँ तपाईँहरूलाई म देखाउन गइरहेको छु। ल यता चाहिँ बिहान बिहान हिमाल दामी खुलेको अवस्था, घाम लागेर टर्क्यो, तर हिउँ चाहिँ त्यति छैन परेको। कहाँ यो हिमाल कहिले कहिले नि कहिले पुग्ने त्यहाँनिर त। सो फाइनली अहिले भने चाहिँ हामी नुनथला आइसकेको छौँ। त्यो चाहिँ तल्लो नुनथला भन्छ। अनि टक्कै म चाहिँ दिक्तेल हिँड्दै गरेको, अनि ठ्याक्कै साथी हाम्रो विजयलाई भेटेँ ठ्याक्कै बाइकमा, अनि बाइकमा चढेर आएको। ए यस्तो जाडो यस्तो जाडो चिसो, कुरै नगर्नु चिसोको त। यो हिमाल पनि देखिसक्नुभयो दामी तरिकाले, अलि माथिदेखि झन् दामी देखिन्छ। अब हामी चाहिँ यहाँनिर एकछिन कफी सफी खाएर यहाँको दिक्तेलतिर प्रस्थान हुनुपर्ने हुन्छ। हामी कफीको साथमा
ल माग्ने भाउ चाहिँ म बाउको चाहिँ माग्दिनँ।
विजयजी यता हुनुहुन्छ।
ज्ञानी भेटेको म त।
सही हो ल, दामी छ यार कफी चाहिँ।
म त केही नखानु, खुद्रा अन्डा बनाइदिएँ।
हामी यहाँ चाहिँ निस्किसकेको अवस्था, दिक्तेलतिर प्रस्थान। म चाहिँ अलिक तलतिर गर्दैछु होइन, दामी छ। हाम्रो विजय राइडर राइड हानिरहेको छ। अलिक माथिदेखि दामी हिमाल देखिन्छ, तपाईँहरूलाई देखाइदिन्छु हिमाल है। के भयो? बाइक रोकेको अवस्था अहिले चाहिँ बिच बाटोमै हाम्रो टर्निङ पोइन्टमा। के भयो यसलाई? चिसो लाग्यो क्या हो? कस्तो दामी घाम लागिरहेको छ यहाँ चाहिँ, त्यही भएर दामी भइरहेछ क्या। अघि त यस्तो चिसो थियो, झन्डै मऱ्यो यार चिसोले। सो अहिले भने चाहिँ हामी चाहिँ माथिल्लो नुनथला भनेर ठाउँमा आइसकेको छौँ। यहाँ झन्डै सक्नुहुन्छ यो चाहिँ माथिल्लो नुनथला, अहिले चाहिँ तल्लो नुनथला भने यो चाहिँ माथिल्लो नुनथला भन्छ क्या। यहाँ चाहिँ बब्बाल हिमालहरू देखिन्छ है त। ल दामी फुलिरहेको छ यार। पुरै तातीमा छ हिमाल, ताती ताती। सही हो सही हो ल। ए यतापट्टि घामपट्टि बस्यौँ यार। सो अहिले भन्नु चाहिँ फाइनल्ली हामी यो चाहिँ मुडे डाँडा भन्छ, दिक्तेलदेखि अलिक माथि कति 8-9 किलोमिटरमा पर्छ होला यो। दामी छ, देख्न सक्नुहुन्छ डाँडा। अनि यहाँ चाहिँ एउटा ऊ बनाउँदो रहेछ, यो रिसोर्ट के के बनाउनु आँटेको होला यो। ए, म चिसोले मुखै लागेको छैन क्या, कस्तो बोल्न अप्ठ्यारो भइरहेछ। झट्ट हामी आएको त्यहाँ पारिबाट हो। लु हिमाल त यहाँ किन दामी देखिँदो रहेछ नि त यार। सो त्यही होइन, अब चाहिँ यहाँदेखि चाहिँ दिक्तेल कति 8-9 किलोमिटर छ होला। चिसो चाहिँ म यस्तो घाममा छ नि यस्तो चिसो छ। अहिले चाहिँ यो चाहिँ पुरै कस्तो सुक्खा भएको छ क्या, पहिला चाहिँ पछि चाहिँ हरियो हरियो दामी देखिन्छ यो डाँडा चाहिँ। यहाँ चाहिँ अनि तल बजारदेखि मान्छेहरू आउँछ है घुम्न, यहाँनिर चाहिँ पिकनिक खान के के गर्नहरू होइन। अनि यहाँ नजिकै यहाँनिर रिसोर्ट पनि छ एउटा, यहाँ मुइदुम रिसोर्ट भन्ने। त्यही हो। अब चाहिँ यहाँदेखि हामी चाहिँ निस्किनु पर्ने हुन्छ। सो गाइस फाइनल्ली अहिले भनेर चाहिँ म चाहिँ दिक्तेल पुगेर पनि फर्किसकेको छु। अनि म चाहिँ दिक्तेल किन गएको भन्ने कुरा चाहिँ तपाईँहरूलाई म देखाउन गइरहेको छु।
This is my new bike NS 200। यो चाहिँ नयाँ बाइक हो। फाइनली नयाँ बाइक लिएको अवस्था आज चाहिँ। अनि यस अहिले भने चाहिँ मुडीमा आइपुगेको छु म होइन। हिमाल चाहिँ छोपिसकेको छ पुरै। अब यहाँ के जानुपर्ने हुन्छ, म चाहिँ त्यहाँ चाहिँ पर पर ऊ त्यो बाटो हुँदै जानुपर्ने हुन्छ। सो यहाँ चाहिँ घाम अहिलेसम्म चाहिँ लागिरहेको छ दामी तरिकाले।
Empty hearts and neon lights, they're playing with my mind. Gotta get out of here tonight. Oh, I wanna run off and fly. And I'll tell myself it's fine to be.
So त्यही यो गाडी चट्ट लाएर बाइक चाहिँ मैले राखिदिरहेको छु त्यहाँनिर, दामी देखिरहेको छ रेड कलरमा। अनि देख्न सक्नुहुन्छ अहिले चाहिँ मुडेको भ्यूहरू होइन। त्यहाँ दामी तरिकाले यहाँनिर घरहरू पनि बन्दै रहेछ, कामहरू गरिरहेछ। अनि मस्तसँग त्यहाँ पर बाख्रा पनि चलिरहेछ। जे होस् अहिले चाहिँ एक दुई बजिसक्यो होला, कति बजिसक्यो होला। अनि जे चिसो छ क्या, घाम लागे पनि, जस्तो घाम लागे पनि यहाँ चाहिँ जाडो चाहिँ हट्दै हट्दैन, चिसो त भइरहन्छ यहाँनिर। बवाल तरिकाले यो हरियो भएको त दामी देखिन्थ्यो, तर अहिले यो सुकेर यो अर्कै अर्कै राम्रो देखिरहेको छ यहाँनिर। अनि यो
The next day.
ल यो चाहिँ अर्को नेक्स्ट डे है त गाइस आजको। यो उता खासै भ्लग भिडियो बनाउनु त्यसै खिच्न पाइएन, किनकि चिसो जाँदा यस्तो चिसो, आउँदा पनि त्यस्तै जाडो भइरहेको थियो। चिसोले गर्दाखेरि खासै भिडियो बनाउनु पाइएन। अनि मैले तपाईँहरूलाई सोरुमतिरको पनि भिडियो खासै बनाइनँ क्या, त्यस के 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 गर्दाखेरि टाइमै भएन, त्यही भएर भिडियो बनाइनँ। एकैचोटि बेलुकातिर आइपुगेँ, अनि त्यो खासै भिडियो बनाउनु पाइएन। अनि आज चाहिँ यसो हल्का हल्का भिडियो बनाउनु पर्ला। त्यो बाइक चाहिँ मैले त्यहाँ राखिदिएको छु, तपाईँहरूलाई यसो देखाइदिन्छु चट्टसँगले होइन। धुनु पनि परेको छ, धुलो हिजो निकै थियो, धुलो बाटो यस्तै हो, जति धोए पनि त्यति नै हुन्छ, एकैछिन धुलो लागिहाल्छ। सो अहिले भने चाहिँ म चिया खान आएको छु पसलमा। चट्ट लगाएर देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ खेत, यता खोला, यो खोला र खेत मात्रै देखाउँछ, खोला र खेत मात्रै देखाउँछ भन्नुहुन्छ होला। अब जे छ त्यही देखाउनु त हो नि होइन। तर दामी तरिकाले चाहिँ हरियो हुँदैछ है। उफ यस्तो दामी गाउँ निस्किँदैछ हरियो, सही हो। अब अलि पछि चाहिँ यहाँनिर पुरै गाउँहरू हरियो निस्केपछि चाहिँ एकदम दामी अर्कै देखिन्छ, लुक्सहरू चेन्ज हुन्छ पुरै होइन। अब यो डाँडा काँडा चाहिँ सबै कस्तो खुलेर पुरै फुस्रै हुन्छ, रातै हुन्छ, तर खेततिर चाहिँ हरियो तोरी गहुँहरू लगाएर दामी देखिन्छ, दामी। जस म तपाईँलाई देखाउनेवाला छु दामी दामी। अब नयाँ बाइक पनि आयो, अब मोटो भ्लग पनि दामी बबाल बबाल आउँछ गाइस है, हेर्नु होला। सो नयाँ हुन्छ च्यानललाई सब्सक्राइब हानिदिनु होला। यहाँ युबिना मोडल खेलिरहेको छ पिङ, खै हेलो भन्नु न, हेलो भन्नु।
Hello.
My name is Yubina model, Miss Nepal होइन, Miss Nepal, Miss Nepal Yubina model. अनि बाइक चाहिँ मैले चट्टसँगले यहाँ राखिदिइसकेको छु, देख्नु सक्नुहुन्छ। टलक्क टल्किरहेको छ भन्दा पनि हल्का धुलो लागिरहेछ, पुरै हिजो आएको नि त, धुलै धुलो, यस्तो धुलो छ क्या यहाँ मुनि, धुलै धुलो लागिरहेछ। अब धोइदिउँ भन्दा नि के धुन जस्तो लाग्छ, अब फेरि धुलो लागिहाल्छ। अनि यस्तै भयो, अब यत्तिकै चलाउने हो। Hello, my name is Yubina model होइन।
Hello. Hello.
ल पोज दिनु, पोज, यस्तो यस्तो पोज दिनु ल, छिटो न पोज, खै पोज क्या, ल ल यता ल छिटो यस्तो यस्तो पोज गर्नु न, म त यता फर्काउँछु नि त नि। ए त्यही हो, अब चिया खानुपर्ने हुन्छ यहाँनिर, दिदीले चिया बनाइदिनुहुन्छ। त्यही हो, मलाई अर्को त्यो ब्ल्याक कलर पनि ठिकै लागेको थियो, तर ब्ल्याक भन्दा पनि अझै यो दामी लाग्यो क्या मलाई, किनकि यो चाहिँ नयाँ नयाँ भर्खरै अर्कै यो कलर भर्खर निस्केर आएको कलर हो नि त। भन्दा पनि यो कलर चाहिँ त्यति खासै अरूले चलाएको छैन क्या, यो कलरको चाहिँ खासै बाइकहरू चलेको छैन क्या। खालि मैले जति देखेको ब्ल्याकै मात्रै देखिरहेको छु क्या। अनि यो चाहिँ अलिक एक्स्ट्रा पनि लाग्यो मलाई, त्यही भएर मैले चाहिँ रेड ल्याइदिएको हो है। यो दामी जे होस् सही छ नि त होइन। अगाडिको लुक्सले नै मारेको छ अनि यसको। छोड्नु यता आउने, म त्यहाँ खिच्छु बाइकको। यहाँ हेर्नु त बाइक हेर्नु, अगाडिको लुक्सले नै मारेको छैन त अनि, बाल छ है गाई चाहिँ। सो त्यही हो, अब बबाल बबाल भ्लग आउँछ, मोटो भ्लग एनएसमा यसमा। पहिला चाहिँ चिया खाइदिउँ, त्यस पछाडि भेटौँ ल। म चाहिँ अघि चिया खाएर पनि आइसकेको छु। अनि यहाँ हेर्दै चियाउँदै भ्लग बनाएको, मेरो भ्लगमा आउने अरे, त्यही भएर ल स्वागत छ तिमीलाई पनि धेरै धेरै। खै अनुहार देखाऊ यता, देखाउ न।
भ्लगमा चाहिँ आउनु खोज्ने अनि फेरि के अरे भ्लगमा चाहिँ आउनु खोज्ने अनि अनुहार नदेखाउनु त यो त कहाँसम्मको ऊ हो। यता म यता गरेको त हेर्छ फेरि, खै के भन्छ। सुन्तला खाउँ न, ल्याऊ देऊ न सुन्तला। पुनम अर्को हातले हो, कति विधि लजाएको नि यति त। लु पहिलोचोटि म गर्लफ्रेन्डलाई भेट्न जाँदा पनि लजाएको थिइनँ होला हौ,
अच्छा, ठीक है।
किनकि मेरो गर्लफ्रेन्डै छैन। ल है त पुनमले चाहिँ सुन्तला दिइसक्यो।
ल्याउनु अर्को खाना सानो आउँछ।
ओहो ल ठुलो दियो झन्, अब खाने ल सुन्तला। घाममा बसेर सुन्तला खानुको मजै अर्कै हुन्छ। देखिरहेछ म? आइरहेछ? ल यता नदेखिने तिमी? ए ल अब पुनम र म चाहिँ एउटा गीत गाउनेवाला छौँ होइन, पुनमले गीत गाउँछ, ल गाउ त। भागी पो अब कस्तो गीत गाउ भनेको भाग छिन यिनी कस्तो छिन् भने नि। यस सुन्तला ल्याइदिन्, मजाकै छिन् है, कसैलाई मनपर्छ भने भन्नु। यस्तो मजाको छिन्, राम्री पनि छिन्, टेन्सन गर्नु पर्दैन, ढुक्क पालेर राख्छ। अयो सुन्तला खानु गर्ने फ्याल्छ अब, हेर न लु खाउ लु। यस्तै हो, तर अलिक छुच्ची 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 छ है। नाम चाहिँ पुनम पाँडे अरे, ए पाण्डे पाँडे भनेको, सरी I'm sorry पुनमजी। मलाई नाम चाहिँ दामी लाग्छ क्या, पुनम चाहिँ मनपर्छ मलाई नाम। तिमी चाँदका पुनम, ए के अरे पुनमका रात, पुनम भनेको ऊ होइन, पुनम भनेको त पूर्णिमा भन्छ, के अरे जुन के भन्छ,
बे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
पुनम तिमी
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
लजालु ती ठुला ठुला आँखा तिर बनी पसे यो दिलैमा।
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
ल्याउ न अनि बसेर चट्ट खुवाउँ। ल मैले चाहिँ फेरि सुन्तला लिनु पठाएको छु पुनमलाई, ल्याइदिन्छन् रे। कस्तो ऊ छ मलाई कस्तो माया गर्छ, कस्तो माया भनेको त्यो त्यस्तो माया भनेको होइन नि त, अब दाजु बहिनी जस्तो कस्तो केयर गर्छ, सुन्तला ल्याएर दिन्छे भनेको के। तिमी नेगेटिभ सोध्छौ, जाऊ लिएर आऊ सुन्तला छिटो, फकाउँदै खानु पऱ्यो नि त।